यहाँ पो छ त। आऊ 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 आऊ, खाऊ खाऊ।
चियासँग पो यो खानु यस्तो मिठो।
कति वर्षपछि नि हामीले खाएको है छोरा यो।
के भयो?
ल है साथीहरू, अब चाहिँ हामी दुईजना पनि अब आइपुग्यौँ घरको छेउमा। तलतिर रोडमा हिँड्दैछौँ। खतरा गलियो, थाकियो है। अब गएर चाहिँ खतरा बिसाउनु पर्ने, तर कम त काम छैन। हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सलिना राई टुबेल युट्युब च्यानलमा सदा झैँ फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि हजुरहरू आराम हुनुहुन्छ? म चाहिँ एकदमै ठिकै छु है। चिसोले अलिअलि घाँटीहरू दुखिरहेछ, त्यही नै हो, अरू चाहिँ एकदम ठिक छ साथीहरू। अनि साथीहरू, हजुरहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया गरी मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। साथीहरू, आज चाहिँ म त्यही नै हो, अब भिलेज लाइफ होइन, गाउँले जीवनमा आज चाहिँ म यस्तै केही कामहरू गर्न गइरहेको छु। साथीहरू, कृपया गरी मेरो युट्युब च्यानललाई प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ झिझो नमानी सब्सक्राइब गरिदिनु होला है त साथीहरू। र साथीहरू, अब यो समय चाहिँ दिउँसोको समय छ साथीहरू, अनि म चाहिँ खाजा बसाउन लागेको छु होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो बाटो ठिक गरेर अब हिँडेको साथीहरू। मेरो खाजा चाहिँ यस्तै यस्तै रहेको छ। यो चाहिँ मम्मीले जुबुबाट पठाउनु भएको, मेरो सासू मम्मीले करेला भयो भनेदेखिलाई। अब यसको यहाँ जुन बाँकी खाली छ नि ठाउँमा, यहाँ अरू केही खाजाहरू लगाउनेछु। हजुरहरूलाई मनपर्छ पर्दैन हेर्दै गर्नुहोस् है त। हिजो अस्तिको पिँडालुलाई चाहिँ अब मैले चट्ट सुकाइसकेको छु। मजाले सुकेको चाहिँ छैन साथीहरू, तर हेर्नुहोस् त, मैले त आज त यस्तो पो खाजा बनाउँदैछु है साथीहरू। हजुरहरूको के के छ हो खाजाहरू? मेरो चाहिँ चट्ट लाएर आज चाहिँ पिँडालु र तपाईँहरूले देखिसक्नुभयो है, यो पिँडालु अनि के भन्छ हौ, बिर्सिहाल्छु हौ, करेला, पिँडालु र करेला रहेको छ। म चट्ट धुन्छु, त्यहाँपछि म लगेर बसाउँछु है त। मैले धोएर पनि ल्याइसकेँ, अब चाहिँ म यहाँ भाँडामा भर्नेछु है त। साथीहरू, चट्ट तातो पानी लगाउने हो होइन, अनि बसाइदिने हो। ल साथीहरू, मैले बसाइ पनि सकेँ है त। म चाहिँ यो काँक्रा चट्टै अब खाइदिनु पर्यो है। अघि घाममा सुकाइराखेको, अलिक तातियोस् भने चिसो र चिसो हुन्छ र म चाहिँ चट्टै खाने हो। कान्छा खाने? के गर्नु हो त? पाकिसक्न सक्न लागेछ। ह्याप्पी भएको आम्मामामा, हेर्नुहोस् है साथीहरू, खाजा रेडी भएको है। हाम्रो चाहिँ खाजा रेडी भइसक्यो। मेरो छोरा चाहिँ वा भन्दै ताली बजाउँदै बजाउँदै बाहिरदेखि आइपुग्नु भएछ नि। ल ल ल, वा हो, ल ल छोरा, लु आउ, ल खाजा खाइहाल्नु। आऊ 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 आऊ, खाऊ खाऊ भन्नुभएको। आम्मामामामा, कम्ती गुट हो त। दाजुले सिकाउँदैछ भाइलाई, हजुर भन्दै सिक्दैछ। पिरालु केलाउनु आएन छोरा। ल कान्छालाई मम्मी दादा केलाइदिने, कान्छा खाने। ल हाँस हाँस भन्नु न त। खानिया खानिया, सबै खानिया है। उसले बोल्दा चाहिँ खानिया जानिया भनेर बोल्छ है। हाँस आउँछ नि मेरो छोराले। ल चिया नि खानुहोस्। पकाइ गरी पकाइ गरी गरेको नि, अनि अलिक धेरै पाकेछ नि, अलिक धेरै पाकेछ साथीहरू। फेरि यो करेला अलिक पाक्दैन नि त, त्यही भएर अलिक पकाएको, अलिक धेरै नै पाकिहालेछ। करेला त यतै राख्दा नि हुन्छ, पछि निकाल्नु है।
चियासँग पो यो खानु यस्तो मिठो।
कति वर्षपछि नि हामीले खाएको है छोरा यो। खानुहोस् खानुहोस्।
धेरै पातलो रहेछ नि।
अलिक राम्रो अझै पनि छोरा उ भएको रहेनछ कि होइन, के भन्छ, अझै सुक्नु पर्ने छ
पाकेको आलु ए यो।
पिरालु क्या। तातो दिस्ता कान्छालाई यो अलिक उ के भन्छ, अझै राम्रो सुकेको रहेनछ कि। हेर त, च्याल च्याल भयो नि।
मजाले सुकेपछि चाहिँ फक फक हुन्छ है फेरि छोरा। यो नि पकाइ पकाइ खाने हो। गुड, ल गुड गुड। ल चिया पनि खानुस् ल।
मम्मी,
ए छोराले खाइसकेको छ नि त नि, खाइदिनु त।
सुटुनी कहिले अब आउँछ?
छुटु नि, छुटु नि त, अनि समय गइसकेको नि।
मम्मी निकाली मेरो निकाल्यो निकाली
यो ल ल ल म गरिदिन्छु, यो खानुस् ल, छिटो खानुस्। यहाँ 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 खानु हो, त्यो उता नछुनु। मेरो छोरालाई टुक्लुक्क ह्याप्पी। मेरो सानो छोरालाई फेरि पनि इला ला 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 ला, एउटा त भुइँमै गइहाल्यो नि। ल खाऊ ल, यो चाहिँ खाऊ। यसो गर्नुपर्छ क्या छोरा, यो चाहिँ पछाडिबाट यस्तो गर्ने हो अनि यसलाई चाहिँ यसरी फुत्त भयो। अब चाहिँ साथीहरू घोच्ने भए पनि करेला मिठो लाग्छ है मलाई।
मेरो मिठो मम्मी
करेला फेरि खानु पर्यो, मिठो खाने। यो चाहिँ पैसा भन्थ्यो उहिले, अहिले नि पैसै होला है। यहाँ पो छ त।
आजा
ए तिमी यो खाऊ। अब त तिमी त ठुलो भएको नि त नि, अनि कान्छालाई दिनुपर्छ। रियल झुकियो साथीहरू।
म
आफूभन्दा सानो भाइ बहिनी हुनु नि फाइदा पनि छ बेफाइदा पनि छ नि होइन साथीहरू। रियल तिमी खुसी छौ कि छैन भाइ भएकोमा? ठिक छ। आज अनि करेला पैसा त खानै पाएन नि। कस्तो मिठो रहेछ करेला त है। यो त फेरि मिमीले पठाउनु भएको पो हो नि छोरा, थाहा छ तिमीलाई?
तातो तातो
अस्ति बाबु आउँदाखेरि ल्याउनु भएको।
भाइलाई मिमीले दिनुभएछ।
खानुस् खानुस् लु। यहाँ छ कान्छाको, यहाँ छ है चिया खानु है।
खाने खानु खानु
खानु खानु।
साथीहरू, यो चिया होइन है, कफी हो।
पेनी पेनी।
मम्मी दादु
उयो पो खान्छ हामीले। मम्मी।
आज मेरो छोराले कफी बनाएको यहाँ झार लाउँदैछ है।
कपी गाडी कपी
कस्तो मिठो रहेछ क्या यो चाहिँ छोरा नि, अलिअलि गिलो भए पनि साथीहरू यो चाहिँ धेरै मिठो रहेछ। मिठो खानुस् है छोरा। मेरो सानो छोरा ह्याप्पी। के भयो? मिठो हुँदा चाहिँ सक्क पर्नुपर्छ त। के भयो?
के
मैले के भयो भनेको मलाई नि के भयो?
यो
ल ल ल लु कान्छैको
नेपाल।
तातो, तातो हुन्छ नि त।
दाजु
ओफ गर्नुपर्छ नि त। ल साथीहरू हामी चाहिँ खाजासाजा नि खाइसक्यौँ है। अनि मैले चाहिँ माथिको यहाँ दिदीलाई पर्खिराखेको थिएँ, उहाँसँग चाहिँ आज तल अलिकति जङ्गलतिर गएर पत्करहरू चाहिँ लिएर आउनु पर्यो भनेर साथीहरू। अब चाहिँ म जङ्गलतिर हिँड्न लागेको साथीहरू, अब के गर्नु त होइन, अब धेरै चिसो यामहरू बढेको छ। अनि यसो कुखुराहरूलाई पनि अलिअलि अब लियो भने उनीहरूलाई तातो हुन्छ नि त होइन। त्यो भएर यसो आज चाहिँ छोराको बिदा पनि रहेछ स्कुल, अनि बिदामा मौकामा चाहिँ चौका मारेको है साथीहरू। म चाहिँ अब अरू बेला त होइन एक्लै हुन्छ। अनि साथीहरू अब चाहिँ जङ्गल सङ्गलतिर जाने तयारी गर्नु पऱ्यो नि त होइन। कचिया सचिया कता छौ, अब धोक्रो बोक्नुपर्ने, कचिया बोक्नुपर्ने, डोको ठुलो ठुलो खङरङ डोको भन्छ नि त पत्कर बोक्ने, त्यो डोको चाहिँ नभएको कारणले गर्दाखेरि। अनि हेर्नु न ला रात परिसक्यो है, आज धेरै रात पर्छ जस्तो छ। ओहो राम्रोसँग बस्नु ल, मेरो छोरालाई छोडेर जानु पर्ने।
मम्मी घुम्नु जाने
घुमी जाने होइन, जङ्गल जाने, मम्मी पत्कर लिएर आउँछु हस्, ज्ञानी भएर बस्नु ओके।
घुमिन्छ।
उसलाई चाहिँ खालि घुमिजाउँ मात्रै छ कि फेरि। ल राम्रोसँग बस्ने है, लु छिटो खानुहोस् खानुहोस्। ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ। पर मेरो छोरा दुईजना छन् अनि उहाँको चाहिँ छोरा माथि। अब हामी चाहिँ हिँडेको है साथीहरू जङ्गलतिर। अब ठुलो डोको सोको छैन, सानो के भन्छ ढोक्रो उहाँले ल्याइदिनु भएको, मेरो त ढोक्रो पनि थिएन। अनि यही लिएर हिँडेको, रात परिसक्यो, साँझ परिसक्यो है। अब कतिखेर आइपुग्ने हो हामी चाहिँ। सकेसम्म अब छिटो गरेर आउँ ल, अब भोलि पर्सि जाउँला बरु एक दिन। आज रात रात परिसक्यो। अनि मेरो अन्डाहरू फुल्नु थाल्यो कि कुखुरा बिजोकै भयो क्या, त्यही भएर गएर ल्याइहालौँ न त भनेर हो। मैले त ला यस्तै पो लाएर हिँडेँ,
ए म पनि त
जुत्ता चाहिँ अलिक डह्रो हुन्थ्यो है, लाएर गएको भए चप्पलै लाएर हिँडेँ। साथीहरू अब हामी चाहिँ जङ्गलमा आइपुगिसक्यौँ। अब चाहिँ हामी चाहिँ यहाँ सोरसार गर्नुपर्नेछ है। खासै त्यस्तो बाक्लो त रहेनछ, पातलो पातलै रहेछ। यही चाहिँ अब हामी सोर्नेछौँ। यही यतै सोरौँ ल, अलि अलिक उँधो उँधो नि जाउँला। अहिले यो पत्कर सोर्ने नै भए चाहिँ सजिलो हुन्थ्यो कि है। त्यो पत्कर सोर्ने तिनवटा यस्तो हुन्छ नि, खराक खराक गर्ने, त्यसै भए सजिलो हुन्थ्यो। यस्तै छ, के गर्नु त होइन साथीहरू। पत्कर पनि कतिखेर भारी पुग्ने होला। गर्ने हो साथीहरू। ऐ यसलाई कताबाट छिराउनु है, आएको मुन्टोतिर छिराउनु पर्ने। बिजोक चौधरी छ त जिन्दगानी। आइ घोचेर हौ। ओहो झन्नै लड्यो है। यो लगाउनु पर्ने है अलिकति। साथीहरू यो चाहिँ पत्कर चाहिँ यस्तै छ है। हजुर पत्करै पाइन्छ। अब यस्तै नै लैजाउँ न, यति यति भयो नि है, अलिक समय त हुन्छ नि। साथीहरू मको बोकेर यति बल्ल यति यति हुँदैछ हेर्नुहोस् न, कहिले सोरिसक्नु हौ पत्कर, घाम डुबिसक्यो है। हेर्नुहोस् त पारी साथीहरू, पत्कर खोज्दा खोज्दा पत्करै रहेनछ कि जङ्गलमा। पत्कर खोज्दा खोज्दा धेरै थाक्यो है। अब रात रात परिसक्यो। ल साथीहरू मैले चाहिँ अब यति सोरेँ है। अनि अब योभन्दा धेर चाहिँ फेरि लान पनि भरै नसकिएला होइन, आधी बाटोमा पुगेर फेरि रुनुपर्छ नि, त्यही भएर निकाल्नु हो यसलाई त। म त यताबाट आउनु है, यहाँ बाटो रहेछ, आउनु है यताबाट। यसलाई अलिकति माथि निकाल्नु भनेको
नसकिँदो रहेछ है, नखानु।
रहेछ।
मैले त माथि त खाँदैन नि उँभोतिर त।
म त खाँदै छैन, त्यो लगाएको मात्रै। तान्नै नसक्ने अनि बिचक चौधरी छ है साथीहरू। हेर्नु त साथीहरू हाम्रो भारी आज हामी पुऱ्याउनु सक्छौँ त है, कम्ती माथि छ। आइआई
यहाँ पुग्नै रात पर्छ होला नि।
रात पर्नु लागिसक्यो नि। अब केले कसरी बाँध्नुभयो? मजाले बाँध्नु भएछ त
मैले त ऊ यही बोराले नै बाँधेको,
बोराले हो।
भरि भएको थिएन नि त, नसकिँदो रहेछ।
यति लगेपछि केही समयलाई त हुन्छ हुन त। ल है साथीहरू अब चाहिँ घरतिर हिँडियो भारी सारी बोकेर। अहिले खुट्टा गरिहाल्यो दुई तिन पाइलामै। त तपाईँलाई पनि ठिकै होला भारी।
है जाउँ। ए सबै उसले तान्छ र के नि, यतै उतै। ए ठुल्ठुलै छ नि त, यतै अल्झिने उतै अल्झिने, ढुङ्गै चिप्लिनुहुन्छ र। यतै ठोकिन्छ उतै ठोकिन्छ र। ल साथीहरू, हामीले पनि माथि आइपुग्यौँ। बिसाउनु न एकछिन, टाउको टेकाएर जाउँ।
यति राख्नु।
हुन्छ, यतै राख्नु, एकजनाले तान्दा भइहाल्छ हो नि।
नि। सुन्तला ल्याउनु पर्ने रहेछ है।
सुन्तलाहरू नि साँच्ची केही लिएको भए।
नि। म त बिर्सिन्छु।
साथीहरू के गर्ने, थाक्दा गल्दा मात्रै सुन्तला नि सम्झिँदो रहेछ। अघि चाहिँ पत्कर पाइन्छ पाइँदैन भनेर हामी एकदम चिन्तामा थियौँ।
पिरले चिन्तामा हेऱ्यौँ।
अहिले चाहिँ फेरि गर्मी हुँदा है सुन्तला सम्झिरहेछौँ। बाहिर यतिखेर माथि बस्यो भने त थरथर जाडोले काम थियो। जङ्गल त आउनै पर्ने रहेछ हौ।
आउनु पर्ने रहेछ नि।
जिउ तताउनुको लागि चाहिँ है, कसरत गर्नुलाई चाहिँ जङ्गलै आउनु पर्ने रहेछ। है साथीहरू, अब चाहिँ हामी एकछिनमा चाहिँ 10 मिनट जतिमा चाहिँ अब हामी हाम्रो घरतिरै पुग्छौँ है त। ल है साथीहरू, अब चाहिँ हामी दुईजना पनि अब आइपुग्यौँ घरको छेउमा।
घर देखिनै लाग्यो।
तलतिर रोडमा हिँड्दैछौँ। खतरा गलियो, थाकियो है। अब गएर चाहिँ खतरा बिसाउनु पर्ने, तर कम त काम छैन, कम त काम छ र अनि हाम्रो। अब खाना आफै पका, बच्चा हेर, कुखुरा, ए अब कुखुरा कहाँ कहाँ पुग्यो, पोथी खोज्दै खोज्दै लालेहरू।
कुखुरा पनि
बारी बोके पनि हाँस्नु चाहिँ छोड्नु हुँदैन है।
जलेको बेलामा फेरि
गल्दा पनि हाम्रो साथीहरूले रमाइलो लिनुहुन्छ नि त, हाँसिदियो भने। ल साथीहरू, अब चाहिँ हाम्रो छुट्ने ठाउँ आइपुग्यो। उहाँ चाहिँ उँभोले जानुहुन्छ, म चाहिँ यताले। ए तल आउँदै हुनुहुन्छ। ल जानु ल। ए ल ल, भोलि पर्सि एक दिन जाउँला फेरि। उनीहरूको बिदा हेरेर। छोराले कुखुरा चारोहरू दियो। हजुर ऊ त्यो पिरालोहरू उठाउ न छोरा। आमै ल त यहाँ काम नछोड न, त्यो कपडाहरू उठाउ। आफू नभएपछि त यस्तो पो हुन्छ र। ए साथीहरू, बल्ल बल्ल आइपुग्यो। टाउको त घरक्कै भएको थियो नि बेल, यस्तो टाउको झिन्नी नि गऱ्यो साथीहरू। ल ल साथीहरू, अब चाहिँ आजको भ्लगलाई म यहीँ नै एन्ड गर्नेछु। कुखुरा खोरमा आइपुगेँ, देख्नुभयो होला हजुरहरूले पनि। कस्तो टाउको पोल्यो है। ल साथीहरू, जतिजना साथीहरूले मेरो भ्लग हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। अनि साथीहरू, आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि चाहिँ अब घरमा म आइपुगिसकेँ, हजुरहरूले देखिहाल्नुभयो होइन। आजको लागि चाहिँ अब बिदा लिनुपर्ने बेला आइपुगेको छ आजको भ्लगबाट। अनि यस्तै छ अब यो बारीसारी है। हुन्छ साथीहरू, आफ्नो ख्याल गर्नुहोला, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु साथीहरू। आउने भ्लगहरूमा भेट्दै नै गर्नेछौँ। आजको लागि चाहिँ मलाई बिदा दिनुहोस्। अब चाहिँ म नि गएर एकछिन चाहिँ भुक्लुक्कै लड्नेछु। बाई बाई साथीहरू, टेक केयर।